डिभोर्स अर्थात् सम्बन्ध विच्छेद गर्नु चाहिँ सही हो कि गलत हो भनेर मलाई कतिपय साथीहरूले प्रश्न गर्नुहुन्छ। यो प्रश्नको उत्तर चाहिँ मैले दिन सक्दिनँ र यो प्रश्नको उत्तर चाहिँ तपाईँले पनि सायद दिन सक्नुहुन्न, किनकि हामीले भन्ने भनेको चाहिँ मिलेर बस्नु नि, किन डिभोर्स गर्नु भनेर हामी भन्छौँ। सायद म जस्तै तपाईँहरूले पनि त्यही भन्नुहुन्छ र यसको ठेट उत्तर चाहिँ हामीले दिनै सक्दैनौँ। किन भन्दाखेरि यो जो व्यक्तिलाई यो परेको छ नि त्यो व्यक्तिले मात्र यसको उत्तर दिन सक्नुहुन्छ, किनकि उसको रिलेसनसिप कस्तो अवस्थाबाट गुज्रिरहेको छ त्यो तपाईँ र मैले चाहिँ बाहिर बसेर जज गर्न सक्दैनौँ। जसमा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि श्रीमान र श्रीमती त मिलेर बस्नु न त, राम्ररी बस्नु, अनि यो डिभोर्स सिभोर्सको कुरा नगर्नु, हामीले त फ्याट्ट भनिहाल्छौँ नि त। तर यहाँसम्म आइपुग्दासम्म उहाँहरू कस्तो अवस्थाबाट गुज्रिनु भयो त्यसको चाहिँ लेखाजोखा र त्यो इमोसनसँग चाहिँ हामी अट्याचै भएको हुँदैनौँ। सो हामीले चाहिँ मिलेकै बेस हो भनेर हामी भन्छौँ, जसको कारणले गर्दाखेरि हामीले अदालती आँखाबाट हेर्ने हो भने पनि अदालतमा जब श्रीमान र श्रीमती मध्ये कसैको मुद्दा दर्ता हुन्छ, दर्ता भइसकेपछि फ्याट्ट भोलि नै पल्ट डिभोर्स गर्दैनौँ होइन। उहाँको पार्टनरलाई पनि तपाईँको जवाफ के छ त भनेर हामी सोध्ने तर्फ लाग्छौँ र उहाँको पनि जवाफ सुन्छौँ। जवाफ सुनिसके पश्चात अब सकेसम्म मिलाउन त भनेर चाहिँ एकचोटि अदालतले चाहिँ मेलमिलापको लागि पठाउँछ। फेरि मानेन भने फेरि पनि मिलेर आऊ भनेर फेरि दोस्रो पटक पठाउँछ, अनि त्यसपछि पनि मानेन भने फेरि तेस्रो पटक पठाउँछ, भने तिनचोटिसम्म चाहिँ मिलेर आऊ, सकेसम्म मिलेर आऊ भनेर भन्छ। अब मिल्दै मिल्दैन भने अदालतले के गर्छ भन्दाखेरि त्यही अन्तिममा सम्बन्ध विच्छेद गर्नुको विकल्प छैन। किन भन्दाखेरि समाजमा तपाईँले देख्नु भएको होला, जबरजस्ती हामीले यदि कसैको रिलेसनलाई बचाउने प्रयास गऱ्यौँ है, सब मिल्न मिल तिमीहरू मिल्न मिल भनेर पठायौँ भने भोलिको दिनमा अप्रिय घटना पनि घटिरहेको हामी सबैले सुनेका छौँ नि है। कसैलाई चाहिँ आगो लगाएर मारेको, कसैलाई चाहिँ अब त्यही किसिमले कुटेर मारेको, कसैलाई चाहिँ विभिन्न घटनाहरू हामीले समाजमै देखिरहेका छौँ कि। सो अब धेरै टाढै जानु पर्दैन, तपाईँ हाम्रै घर छेउको वरिपरि यो घटिरहेको घटनाहरू हो। त्यसैले चाहिँ हामीले कसैलाई पनि एउटा दबाब जस्तो चाहिँ दिनु हुँदैन मिल्नको लागि हो, उनीहरूलाई स्वतन्त्र रूपमा छोडिदिनुपर्छ। र यदि कसैलाई चाहिँ हामीलाई इभन हामीलाई पनि एज हामी कानुन व्यवसायीलाई पनि सर डिभोर्स गरौँ न त भनेर मलाई पनि कतिपय साथीले यति धेरै म्यासेज गर्नुहुन्छ भने मैले त्यो म्यासेजको रिप्लाई चाहिँ एक दिन लेट गरिदिँदा या 2-3 घन्टा लेट गरिदिँदा फेरि या 3-4 घन्टा या भने 2 दिनै लेट गरिदिँदा फेरि सायद मेबी म त्यो जानी जानी पनि गरिदिरहेको हुन्छु, कहिले कहिले लेट नै भइरहेको पनि हुन्छ र जानी जानी पनि गरिदिरहेको हुन्छु। किनकि भन्दाखेरि 2-3 घन्टामा उहाँको माइन्डसेट परिवर्तन होस् न है, अब उहाँले अहिले तत्कालै डिसिजन लिनुभएको छ भने त्यो चेन्ज होस् न भनेर हामीले त्यति मात्रै हो सहयोग गर्ने। अरू त अब उहाँले चाहनुभयो त्यसपछि हामीले केही क्वेसनहरू सोध्छौँ, त्यसपछि एउटा प्रक्रियागत रूपमा अगाडि बढ्छ। तर अलिकति लेट म्यासेज दिँदाखेरि उहाँको माइन्डसेट परिवर्तन हुन्छ कि भन्ने चाहिँ हो है। यति हामीले गर्न सक्छौँ। तर चाहिँ हामीले तपाईँले चाहिँ यो गल्ती गरिरहनु भएको छ या तपाईँले यो राइट गरिरहनु भएको छ भनेर हामी जजमेन्ट चाहिँ गर्दैनौँ र गर्नु पनि हुँदैन है। हामीले अलिकति भन्नेसम्म हो, सकेसम्म मिलेर बस्नुहोस् न भनेर, तर कसैलाई फोर्स भने हामीले गर्नु हुँदैन। त्यसैले चाहिँ यो सम्बन्ध विच्छेद अर्थात् डिभोर्स राइट हो या रङ हो, यसको एन्सर तपाईँले पनि दिन सक्नुहुन्न, यसको एन्सर मैले पनि दिन सक्दिनँ भनौँ। र यसको एन्सर इभन जज साहब हाम्रो न्यायाधीशज्यूले पनि दिन सक्नुहुन्न। यसको एन्सर चाहिँ भोग्नेलाई मात्रै थाहा हुन्छ, कि श्रीमानलाई थाहा हुन्छ कि श्रीमतीलाई थाहा हुन्छ, कि त भने दुवैजनालाई थाहा हुन्छ। त्यो बाहेक चाहिँ अरू कसैलाई पनि यसको एन्सर थाहा हुँदैन। हस्, यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिले भने यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।